विश्वविद्यालयको ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई हार्दिक नमस्कार छ। त्रिभुवन विश्वविद्यालयको यो 21औँ दीक्षान्त समारोहमा सहकुलपतिको हैसियतले यहाँहरूको बीचमा उभिएर आफ्ना विचारहरू राख्न पाउनु मेरो लागि एकदमै सौभाग्यको विषय हो। दीक्षान्त समारोह केवल उपाधि वितरणको क्षण होइन, यो नवीन पुस्ताका कर्णधारहरूमा ज्ञान, विज्ञान र समाजप्रतिको उत्तरदायित्व बोधको औपचारिक हस्तान्तरण हो। यस अवसरमा विश्वविद्यालयले समग्र विश्व सामु ऊर्जावान र कर्मवीर चिन्तक, नवप्रवर्तक र उद्यमीहरू सुम्पिनेछ। विश्वविद्यालयबाट दीक्षित हुनेहरू तपाईँ विद्यार्थीहरू अत्यन्तै ओजपूर्ण र समय सापेक्षित हुनुहुन्छ। तपाईहरूले ज्ञान, विज्ञान, आधुनिक नवप्रवर्तन, हाइटेक इनोभेसन र अर्थतन्त्र बीचमा सुन्दर सन्तुलन निर्माण गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। त्रिभुवन विश्वविद्यालयको यो दीक्षान्त समारोह आधुनिक नवप्रवर्तन, हाइटेक इनोभेसन र अर्थतन्त्र बीचको सहकार्य र हाम्रो इतिहासको गौरव, प्रेरणा तथा सामाजिक उत्तरदायित्वको हस्तान्तरण बनोस् भन्ने म चाहन्छु र म तपाईँहरूलाई तीनवटा चाहिँ कुराहरू राख्न चाहन्छु। पहिलो कुरो, यो प्रमाणपत्र मात्र होइन, क्षमताको पहिचान हो। प्रिय दीक्षित विद्यार्थीहरू, आज तपाईँहरूले प्राप्त गरेको यो उपाधि तपाईँहरूको अनवरत जिज्ञासा, कठोर परिश्रम र असफलतासँग जुधेर प्राप्त गरेको विजयको चिनारी हो। 21औँ शताब्दीको विश्वले अब तपाईँसँग कुन डिग्री छ भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ भनेर सोध्नेछ, किनभने डिग्रीको मात्र अहिले चाहिँ आवश्यकता भएको होइन। समयअनुसार हामीले आफ्नो क्षमता के छ भन्ने कुरा पनि देखाउन सक्नुपर्छ। त्यसैले आफूलाई सधैँ प्रश्न गर्नुहोस्, तपाईँहरूले आफूले आफैलाई प्रश्न गर्नुहोस् कि तपाईँहरूको ज्ञान र सिपले समाजको कुन समस्या समाधान गर्न सक्छ। अनि विचार गर्नुहोस्, तपाईँको काँधमा यो देश अडिएको छ भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोस्। दोस्रो कुरा, आधुनिक नवप्रवर्तन अनुसन्धान नेपालको समृद्धिको साँचो, नेपालको मात्र होइन सम्पूर्ण विश्वको समृद्धिको साँचो त्यहाँका र हाम्रा युवाहरूको हातमा छ, जसले हाम्रो प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्दछन्। विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर पुग्दैन। त्रिभुवन विश्वविद्यालयमा हामीले देखेका छौँ, रिखास, सेडा, सेरिट, सिनास जस्ता व्यावहारिक ज्ञान विज्ञानका केन्द्रहरू नवप्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्छ। दुर्भाग्यवश हाम्रो त्रिभुवन विश्वविद्यालयभित्र रहेको जुन चारवटा अनुसन्धान केन्द्रहरू छन्, अहिले अलिकति अपाङ्ग भएको स्थितिमा छ र यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म यो चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुपर्छ, दिमाग लगाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ राखिरहेको छु जहिले पनि। अझ विश्वविद्यालयको भाषामा भन्दाखेरि यी केन्द्रहरू चाहिँ विद्यमान तथा भविष्यमा आउन सक्ने समस्याहरूको पहिचान र आकलन गरी तिनीहरूको समाधान गर्ने थलो हुनुपर्छ। सो अनुसारको वैज्ञानिक नीति निर्माण गर्ने र कार्यान्वयन गराउने सरकारको सोचाइ केन्द्र अथवा थिङ्क ट्याङ्क हुनुपर्छ। र ग, प्रविधि सुदृढ अर्थतन्त्र र समाज विकास बीचको पुल बन्नु सक्नुपर्छ हाम्रा विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू। हाम्रो जलस्रोत, खनिज, जैविक विविधताका साथै रैथाने र परम्परागत ज्ञान र प्रविधि समेतलाई जबसम्म हामीले व्यावहारिक अनुसन्धान र उद्यमसम्म जोड्दैनौँ तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ भन्ने कुरा हामीले नै बुझ्नुपर्छ, अरूले बुझेर हुँदैन। त्यसैले यस समारोहमा दीक्षित विद्यार्थीहरूले यो मर्मलाई बुझ्नुहुन्छ भन्नेमा म भरोसा गर्दछु र आशा गर्दछु। मेरो तेस्रो भनाइ र अनुरोध, ज्ञानलाई सेवा र अर्थतन्त्रको विकासमा बदल्नुहोस्। तपाईँ स्वदेशमा रहनुहोस् वा विदेशमा, एउटा कुरा सधैँ सम्झनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। ज्ञानबाट अहङ्कार होइन, सेवाको उदय होस्, उद्यम र रोजगारीको प्रादुर्भाव होस्। तपाईँहरूले ज्ञान र प्रविधिलाई चेतना, विश्वास, सद्भाव र समृद्धसहित अर्थतन्त्रको माध्यम गराई पछौटेपन, गरिबीपन, अशिक्षा, गरिबी विरुद्धको त्यसलाई चाहिँ औजार बनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि प्राध्यापक ताकाकी काजिताज्यूको जीवनबाट हामीले सिक्न सक्छौँ कि महान खोजहरू सधैँ एउटा सानो जिज्ञासा र धैर्यबाट सुरु हुन्छन्। तपाईँहरू त्रिभुवन विश्वविद्यालयको राजदूत हुनुहुन्छ र तपाईँहरूको सत्कर्मले यो संस्थाको गरिमा बढाउनेछ। अत तपाईँहरू ठुलो सपना देख्न सक्नुहोस् र त्यसलाई पुरा गर्ने सङ्कल्प गर्नुहोस्। यस ऐतिहासिक घडीमा सबै दीक्षित विद्यार्थीहरूलाई सफल, सृजनशील र भविष्यको जिम्मेवार नागरिक बन्न हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्त्यमा आफ्ना सन्तानलाई यो उचाइसम्म पुर्याउन त्याग गर्न हुने सम्पूर्ण अभिभावकहरू आज जो उपस्थित हुनुहुन्छ र उपस्थित हुनुहुन्नहरू सबैलाई र प्राध्यापकहरूलाई हार्दिक नमन गर्दछु र उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको जय होस्, नेपालको जय होस् र विश्वको मङ्गलमय होस् भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।